सन्चै हुनुहुन्छ नि?
क्यामेरामा राम्रो आउनु पर्यो है दाजु।
छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो।
बाबा रे बाबा रे, कहाँ डाँडामा कसम यहाँ माथिबाट हेर्दा त आकाशमै भेट्न लाग्यो जस्तो लाग्दो रहेछ के।
I guess you're back. Are you gonna tell me where you went? All the messages I sent with no reply. It's like that. You're just gonna walk into my room.
आमामामामामामामा, what is this? यो के विकास भनेको यार, मा कसम यार, आमा कस्तो मन छोयो यार।
Paint your secrets to my grave. 'Cause you were the only one.
अहिले हामी किर्तिपुरतिर सर र चल्दैछौँ है गाइज, किर्तिपुरतिर। झन्डै म छिरिसकेको थिएँ नि यहाँबाट।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड।
हातमा पुस्तक मनमा दस्तक, चिन्ताले भनौँ या चिन्तनले भनौँ म ढलिसकेको छु होइन, कारण जे पनि हुनसक्छ होइन। हेलो गाइज, नमस्ते and welcome back to my channel. अनि hope you guys are fine. म पनि सन्चै छु, राम्रै छु। तपाईँहरूको माया दया आशीर्वाद कृपाले गर्दाखेरि ज्यानलाई राम्रो छ, आराम छ, बिन्दास छ, हर्ष उल्लासमय छ जिन्दगी होइन, दामी छ। अनि हाम्रो भेट नभएको धेरै भयो, भ्लग नहाल्या धेरै भयो, ए कहाँ गयो होला के गर्यो होला भन्ने लागिरह्यो होला होइन। म यतै नै छु, यसो काम गर्दैछु होइन, एकदम व्यस्त छु। अनि तपाईँहरूको के छ हालखबर यसो कमेन्ट डाउन बिलो कमेन्टमा लेख्दै गर्नु होला होइन। अनि म चाहिँ कहाँ गएको थिएँ भन्दाखेरि चाहिँ यो 20-25 दिन चाहिँ मेरो ब्याचलर थर्ड इयरको चाहिँ बोर्ड इक्जाम चलिरहेको छ। असारको 4 गतेदेखिबाट आज 15 गतेसम्म चाहिँ इक्जाम चलिरहेको छ। अनि त्यसकै प्रिपेरेसनमा चाहिँ थिएँ म र भ्लग हाल्न पाएको थिइनँ होइन। अब बिस्तारै भ्लगहरू आउँदै गर्छ होइन। अनि आज चाहिँ म के गर्दैछु भ्लगमा स्पेसल भन्दाखेरि चाहिँ आज चाहिँ म बालकोटदेखिबाट तपाईँहरूलाई मेरो इक्जाम सेन्टर किर्तिपुरसम्म लिएर जाँदैछु। अनि त्यो बिचमा चाहिँ देखेका दृश्यहरू चाहिँ हामी देखाउनेछौँ, हेर्नेछौँ होइन। अनि भ्लगलाई साथ दिने जानुहोला। अनि भ्लगमा चाहिँ एक दुईवटा स्पेसलहरू पनि छन्। ललितपुरको ग्वार्कोमा चाहिँ फ्लाइओभर बनेको छ, सो त्यो फ्लाइओभर पनि तपाईँहरूलाई म भिजिट गराउँछु। अनि भ्लग चाहिँ लास्टसम्म इन्ट्रेस्टिङ छ, रहस्यमय छ। भ्लगलाई चाहिँ लास्टसम्म हेरेर यसो माया दिनु होला। मैले एकदम इन्ट्रेस्टिङ बनाउने कोसिस गरेको छु भ्लगलाई चाहिँ होइन। अनि त्यही नै हो। अनि मैले धेरै लामो समयदेखि मैले तपाईँहरूलाई चाहिँ मेरो सेटअपको बारेमा यसो देखाएको थिइनँ होइन। अनि सो त्यो सेटअपहरू चाहिँ यत्तिको भएको छ है, धेरै नै परिवर्तन भएको छ मेरो सेटअपहरू चाहिँ है, त्यस्तो छ। अनि म चाहिँ एकदम बिजी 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 छु है। अनि बिहान चाहिँ मेरो यहाँ हार्मोनियममा चाहिँ भोकलको साधना गरेर बित्छ। अनि बेलुका हुन्छ म यसरी गिटार बजाएर बित्छ मेरो बेलुका। त्यहाँबाट चाहिँ फेरि अझ मलाई केही गर्न मन लाग्यो भने भ्लग बन्छ, म्युजिक बन्छ, कम्पोज गर्छु यहाँ बसेर होइन। अनि म्युजिक कम्पोजको पार्टहरू पनि हेर्दा हेर्दै मेरो लगभग लगभग रातिको 12-1 बजिसकेको हुन्छ। त्यति गर्दा नि मलाई निन्द्रा लागेन भने चाहिँ अनि म यहाँ साहित्यहरू पढ्छु टक्क लाएर चाहिँ। यहाँ किताबहरू धेरै छन् है। यहाँनिर चाहिँ अब जिन्दगीमा यही किताबहरूले नै हो यहाँसम्म लडाएर यहाँसम्म पुऱ्याएको होइन। अनि सो अलराइट, त्यही नै हो। तपाईँहरूलाई यो सेटअपको बारेमा एकचोटि म टोटली भिडियो एउटा बनाउला, बिस्तारै बिस्तारै आउँछ भिडियो होइन। ल गफ धेरै गर्नुभन्दा पनि म तपाईँलाई चाहिँ अब बाटोतिर लिएर जान्छु। हाम्रो भेट भनेको अब ठ्याक्कै सिधै गएर तल बाइकमा भेट हुन्छ, बाइकमा जान्छौँ, गफ गर्दै जान्छौँ, बाँकी कुरा बाटैमा है त। ल let's go. Hello one second, welcome back to my channel. अनि फेरि पनि तपाईँहरूलाई भ्लगमा स्वागत छ। म फेरि पनि आइसकेको छु। अब चाहिँ हामी जानुपर्ने हुन्छ इक्जाम सेन्टरमा। घरदेखिबाट लगभग लगभग 13 किलोमिटर जति छ इक्जाम सेन्टर होइन। यहाँ बालकोटदेखिबाट चाहिँ 13 किलोमिटर जति होला सायद, मैले I think त्यही अनुमान गरेको छु। ढिला भइसक्यो। अहिले चाहिँ हाम्रो स्टुडियोको घडीमा बिहानको 11 बजेर 51 मिनट गइसकेको छ। एकताल स्टार्ट हानिदिउँ न त। के हो यो, यस्तो के भइरहेछ है? ले स्टार्ट छोडिरहेछ त बाइकले। आइज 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 आइज। यस, अल राइट, झारौँ है त बाइकलाई। अब सकेन।
अब बाइक लडे लडे अस्ति त यहाँनिरबाट लेगाड पुरै यहाँ खुल्लै रहेछ है, झन्नै लडेर मरिरहेको थियो उतातिर बाइक सिधै पल्ट्यो। अल राइट, मेरो बाइक छैन त हिरो। ल दामी, अस्ति धोएर राखेको थिएँ। अनि अब चाहिँ सरर लाग्नुपर्ने हुन्छ हामी किर्तिपुर है। हे ब्रह्मा हे महेश्वर रक्षा गरिदिनुहोस्, हाम्रो यात्रा सफल होस्, हाम्रो योजना सफल होस् है त। ल ल अल राइट। अनि मैले चाहिँ धेरै समयपछि चाहिँ मैले भ्लग सुरु गरेको छु होइन। भ्लग के कस्तो हुन्छ यसो हेर्दै जानु होला, माया गर्नु होला है। अनि यो इक्जाम भएको भएर चाहिँ मैले भ्लगलाई चाहिँ त्यस्तो कन्टिन्यू दिन पाएको थिइनँ कि, अनि बिचमा कता कता के है। अनि आज लास्ट दिन पनि हो। ल अल राइट, अहिले हामी आइपुग्यो कौशलटार है। मेन मेन हाइवेबाटै गइदिउँ। लोकन्थलीबाट चाहिँ गएपछिबाट यता ओल्लो छिर्नुपर्ने हुन्छ, लोकन्थलीबाट चाहिँ छिर्दिउँला। अनि यहाँ भनेको चाहिँ यहाँसम्म जाम हुँदैन, त्यो लोकन्थलीमा चाहिँ लास्ट जाम हुन्थ्यो। अब अहिले चाहिँ के छ होइन, यताबाट उक्ल्यौँ यार, यहाँनिर जाम लागिरहेको रहेछ के। ल आज चाहिँ भ्लगमा के छ what the new भन्दाखेरि चाहिँ आज चाहिँ म तपाईँहरूलाई ग्वार्कुको ओभर पासेस देखाउँछु होइन। अनि त्यसपछिबाट चाहिँ फेरि फर्केर आएर पनि देखाउनेवाला छु। माथिबाट गइदिउँ है, किन खुलिरहेको छ, सर तानिदिन्छ नि यहाँ त। गइदिउँ किनभने 1 बजेबाट इक्जाम सुरु हो होइन। अनि त्यही भएर 12 बजे चाहिँ यहाँबाट जानै लाग्छ नि त फेरि होइन। अनि जामसाम पऱ्यो भने फेरि अब ट्राफिक कारबाहीमा पऱ्यो भने होइन, फेरि लफडाबाजी भयो भनेदेखि त अलिकति टाइम पनि त ग्याप राखेर जानु पऱ्यो इक्जाम जस्तो कुरा। अनि धेरै पछि चाहिँ यसो भ्लग बनाउन आएको भएर चाहिँ म एकदम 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 I'm very excited है। अनि सधैँ जस्तो भ्लगहरू चाहिँ बनाइरहेको हुन्थेँ, तर आज चाहिँ अब त्यही हो, after long time high passes देखाउँछु होइन। त्यहाँ चाहिँ अस्ति हाम्रो वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूबाट चाहिँ त्यो रोडको उद्घाटन भइसकेको छ होइन। अनि नेपालको पहिलो ओभर पासेस होइन, एकदम बवाल बनेको छ अरे होइन। आज म त्यो अनुभव गर्न जाँदैछु। अनि त्यहाँबाट चाहिँ म इक्जाम सेन्टर जान्छु, इक्जाम दिएर अनि फेरि पछि आएर चाहिँ म त्यहाँको एक दुई फेरि पनि विस्तृतमा देखाउँछु। अहिले जाँदाखेरि चाहिँ म माथिबाट मात्रै जान्छु होइन, अनि फर्किँदाखेरि चाहिँ म तलबाट दायाँ बायाँ एक दुईचोटि म राउन्ड अप गरेर म तपाईँलाई यही भिडियोको कन्टिन्यू गराइदिन्छु लास्टमा पनि होइन। यसो भिडियोमा चाहिँ कन्टिन्यू रहनु होला। अनि किनभने अब अहिले म इक्जाम दिन जाँदैछु, इक्जाम दिँदाखेरि चाहिँ अलिकति मलाई अब फेरि अलिकति इक्जामको प्रेसर पनि छ होइन। ल आ गया आ गया आ गया आ गया आ गया आ गया। यो आकाश पुलबाट चाहिँ अब अलिकति अगाडिबाट स्टार्ट हो होइन। बाबा बाबा बाबा, यहीँबाट कस्तो राम्रो देखिरहेको छ क्या उतातिर। सर कम जाम हुन्थ्यो त्यहाँ। ला पानी परेछ त है उता त, ओहो खतम भयो त। ओहो यो पानीले मलाई भेट्न सक्छ यार। यो बालाजु साइडतिर त ठुलो पानी परेछ, एकछिन रन गर्नुपर्छ क्या यार। तर हामी जाने यता किर्तिपुरपट्टि हो होइन, तर पानीले नभेट्ला कि, तर नभेट्ला भन्न नि सकिन्न। ल अल राइट, सुरु भयो है। ल अलि क्यामेराले यसो हानेको छैन भनेर चेक गर्नु खोज्या हो। ल ओभरपासमाथि चढ्यौँ है त हामी है त। आमामा के हो यार, विदेश जस्तो भाइब्स आउँदो रहेछ यार कसम। ल हेट, यो गाडीले डिस्टर्ब हान्यो के। बाबा रे बाबा रे, कहाँ डाँडामा कसम यहाँ माथिबाट हेर्दा त आकाशमै भेट्न लाग्यो जस्तो लाग्दो रहेछ के। घरहरू तल तल अनि माथि। म अहिले आएर तपाईँलाई यसको बारेमा सबै देखाउँछु यहाँ त वरिपरिबाट। ल यहाँबाट चाहिँ सरर ओह्रालो मजा आउँदो रहेछ जे होस्। अब यो माथिको उसबाट चाहिँ अनि ट्राफिकले चाहिँ हान्न सक्छ पुरा टोटली रूपमा चाहिँ यसरी होइन। त्यही भएर हामी त्यस्तरी उत्तलो पाराले जानु पनि हुँदैन। ल अल राइट, यहाँबाट कम्प्लिट भयो यो ठाउँ होइन। अनि फेरि अब पुरानै बाटो सुरु भयो, यहाँबाट फेरि पुरानै बाटो हो। पल्लो आकाशे पुलदेखि वल्लो आकाशे पुलसम्म चाहिँ यस बवाल बनेको रहेछ बाटो होइन। दामी दामी दामी, ल दामी। अहिलेको चाहिँ जे होस् वर्तमान सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद, यति राम्रो रोड बनाइदिनु भयो होइन। यहाँ धेरै जाम हुन्थ्यो, त्यही भएर यहीँनिरै 5-10 मिनट यतै जान्थ्यो होइन। अहिले म लगभग लगभग मलाई त्यस्तै एक मिनट जति, 1-1.5 मिनटभन्दा बढी लागेकै छैन कि होइन। एकदम सजिलो बनाइदिनु भएको छ, विशेष विशेष धन्यवाद होइन। अनि त्यही नै हो, एकदम दामी। गरे के चाहिँ हुँदो रहेनछ भन्ने कुराको चाहिँ एउटा ज्वलन्त उदाहरण हो यो होइन। गरे जे पनि हुँदो रहेछ होइन, सम्भव छ, सम्भव छ के होइन। कुनै पनि कुराको होइन कहिले पनि इम्पोसिबल भन्ने कुरा चाहिँ केही पनि छैन के। मिसनमा लाग्नु पर्यो, मिसनमा चाहिँ तत्पर भएर लाग्नु पर्यो होइन, योजना अनुरूप काम हुनु पर्यो होइन। देशले यसरी मुहार फेर्छ गाइज होइन। ल ठिक छ, दामी। कस्तो लाग्यो तपाईँलाई चाहिँ हाम्रो यो ग्वार्कोमा बनेको ओभरपास होइन? मलाई चाहिँ बब्बाल, अति नै बब्बाल लाग्यो। अनि विस्तृत कुरा चाहिँ म तपाईँहरूलाई अहिले लास्टमा देखाउँछु, फेरि फर्केर आइसकेपछि ठ्याक्कै यतैको दिरखीबाट बनाउँछु अनि कन्टिन्यू गरौँला होइन। अनि मैले विस्तृत कुराहरू तपाईँलाई त्यहाँ देखाउन सकेँ सकिनँ, एकछिन म बाइक राखेर होल्ड गरेर क्यामेरा एकताल यताउता घुमाएर चाहिँ म दामी बनाउँछु पछि अहिले आउँदाखेरि होइन। भिडियोमा कन्टिन्यू रहनु होला है त। बाटो यस्तो बवाल छ कि त है, एक रन गयो भने कहाँ पुगिन्छ क्या यो बाटोमा त कसम। फेरि ट्राफिकले यस्तो हानिदिइरहेको हुन्छ अनि त्यही गाह्रो छ क्या फेरि यतातिर चाहिँ होइन। अनि अब के गर्नु, राम्रो बाइक भएपछि राम्रो ठाउँ भएपछि मनै मान्दैन के, कसमै मनै मान्दैन के। कस्तो कुदाउन मन लाग्छ कि, किनभने कस्तो अब भनौँ न बाटै यस्तो खतरा छ होइन, अनि बाइक पनि अब यस्तै खतरा छ होइन। देखिहाल्नु भएको छ मेरो बाइक होइन, बबाल अलिकति सुइँ तान्यो कि 80-90 एकै तालमा गइहाल्छ कि। आमामामा। ल अहिले चाहिँ हामी महालक्ष्मी स्थान कटेर चाहिँ हामी ट्याक्कै आइपुग्यो। अहिले कहाँ भन्दाखेरि ट्याक्कै लाएर एकान्त कुना है। अब एकान्त कुना हामी जाने किर्तिपुर, बालाजुतिर लास्ट पानी परिरहेको छ उतातिर होइन। यताबाट यस्तो घुमेर आउँछ कि पानी भनेर डर लागेर यसो अलिअलि रन्काइदिइरहेको छु बाइक पनि। ऊ उता पनि परिरहेको छ, ऊ चोबारतिर पुरै पानी परेको छ। ल ल सकिएन त यो चोबारको यो भित्तो, यो के भन्छ अब यो भित्तोलाई, किर्तिपुरको भित्तो होला यो सायद, चन्द्रगिरीको डल तल कहाँ हुनु, चन्द्रगिरी हो, चन्द्रगिरीको तल त हो नि त्यो। चन्द्रगिरीको गहिरो गहिरोमा चाहिँ पानी परिरहेको छ है। ल यो पानीले भेट्न सक्छ हामीलाई, किनभने हामीसँग रेनकोट छैन। मलाई मान्छे भिज्दा त्यति पिर लाग्दैन है, मेरो बाइक भिज्यो भने मलाई यति पिर लाग्छ, यो रोड हिलो भयो भने यति पिर लाग्छ कि है। प्रायः जस्तो अब मेरो धुन हिँड्ने फुर्सद पनि हुँदैन नि, एकचोटि धोएर राम्रो बनाएर होइन बाइकलाई यस्तो बवाल बनाएर राखेको हुन्छ। अनि त्यसमाथि नै अनि फेरि के भइदिन्छ, पानी परेर हिलो भइदियो भने तनाव हुन्छ। बरु मान्छे भिज्दा त्यति दुःख लाग्दैन है, मलाई बाइक भिज्दाखेरि यति दुःख लाग्छ, यति दुःख लाग्छ, कसम कुरै नगरौँ यार, भक्कानिन्छ मन, भक्कानिन्छ हो कुनै बेला त। हैट त्यसो जबरजस्ती नछिरौँ, पेले पेले पार्छ फेरि। झन्डै म छिरिसकेको थिएँ नि यहाँबाट। हैट कत्रो कत्रो गाडी हौ, यताबाट यता जानु पऱ्यो। आम्मामा झन्डै म यसो छिर्न लागेको, सातो गइहाल्यो क्या, दिमागले क्या quick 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 गऱ्यो क्या। ल अरे यहाँ त जहिल्यै जाम भइराख्दो रहेछ यार, थेट जान ए, त्यो गाडी नै जाँदैन यार। लु म यहाँ छिर्छु है त। अब हामी छिर्नुपर्ने चाहिँ यताबाट हो होइन, यहाँबाट जानु पर्यो। आमामामामामामा what is this? आमा यो के विकास भनेको यार, मा कसम यार, आमा कस्तो मन छोयो यार, मा कसम यार। त्यहाँबाट छिर्ने बित्तिकै कस्तो भाइब कनेक्ट भयो के, भाइब चाहिँ लास्टै कनेक्ट भयो यार यहाँ आइसकेपछिबाट के। आमामामामा ल हेर्नु त, आबोरे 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 आबोरे, यो हो नि यार विकास भनेको। हेट कसम ललितपुर त यस्तो विकास गरिदिएको छ, यस्तो विकास गरिदिएको छ है। बा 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 बा, ल हेर्नु त, हैट हरियाली है, यो हो नि रोड भनेको यार। आमामामा कसम कनेक्ट भयो यार, भाइब्स कनेक्ट भयो यार कसम। ल ल दामी। ल यहाँको मेयर साहबलाई पनि एकदम धेरै धेरै धन्यवाद है, यति राम्रो बाटोहरू बनाइदिनु भएको छ, यति राम्रो विकास गरिदिनु भएको छ, तपाईँको सफल कार्यकाल होस् है। ल यहाँको मेयर चिरी बाबु सरलाई पनि एकदम धेरै धेरै बधाई छ। ल यस्तो यस्तो रोडहरू बनाइदिनु भएको छ, यसरी हालसालै अब त्यत्रो ओभरपासहरू खुलेको छ होइन, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ यार। बबाल, हामीले त सुनेको छौँ नि त होइन, मिडियाहरूमा यता त्यताहरू सुनिरहेका छौँ होइन। बबाल तपाईँ यार, तपाईँ एकदम भिजन भएको मान्छे यार। काठमाडौँ र ललितपुरले यस्तो मुहार फेरिरहेको छ अहिले है, बा देखिहाल्नुभयो तपाईँहरूले होइन, बाटोमा कस्तो बवाल बवाल बाटोहरू। हामी यस्तो धेर पनि भएको छैन हौ, हेर्नु त यहाँ म हिँडेको कति भयो यहाँ, यो अघि 55 भनेपछि त्यही 15 मिनट जति भयो कि 10-15 मिनट भयो कि म अब उहाँ बालकोटदेखिबाट किर्तिपुर आइसकेँ। हेर्नु न ल, कहाँ छिरायो यो ट्याक्सीले, लु आइज आइज, लु तँ पनि आइज, तेरो पनि बाटो हो, तँ पनि जा, लु जा, लु आउँ, भ्याइन्छ भने आउँ, लु सबैजना आउँ, मलाई त्यस्तो विधि हतारै छैन कि, लु आउँ, किन अगाडि गाडीले जाम गर्दैछ नि त। जानु जानु ल, पानीले भेटाइसकेको छ तपाईँलाई पनि, मलाई पनि उता त हान्छ कि क्या पानीले यार, मलाई लास्ट टेन्सन हुन्छ फेरि यार त्यो पानीले हान्यो भने यार। हेट म भिजेर केही थिएन, बाइक के कस्तो चिल्लो तोरीको तेल दलेर राखेको जस्तो छ कि बाइक पनि, कस्तो भने दामी बनाएको छु कि, धेरैजना आँखा लगाउँछ कि बाइकमा हेर्छ कि। आमामामा खर्च छ नि त गाइज होइन, मेहनत छ नि त बाइकमा, मेहनत छ होइन, दामी छ। तर म तपाईँहरूलाई देखाउँला। अनि यहाँबाट गइसकेपछि अलिक तलपट्टि पुल छ, म पुलमा गएर चाहिँ बाइक कस्तो बनाएको छु भन्ने कुरा देखाउँछु। अनि दामी पाराले बाइकको एक दुईवटा सिनेमेटिक हानेर देखाउँछु है त, त्यो ठाउँको सिनेमेटिक हानेर देखाउँछु है त। अहिले हामी आइपुग्यौँ यहाँ खोलाको पुलमा। अहिले चाहिँ यहाँबाट अब दक्षिणकाली जाने बाटो पारिपट्टि भइहाल्यो है। ल एकैछिन रोकेर चाहिँ म तपाईँहरूलाई यहाँ खोला छहरा देखाउँछु है। बागमती, यो बागमती खोलाको पुलमाथि छौँ हामी होइन।
I guess you're back. Are you gonna tell me where you went? All the messages I sent with no reply. It's like that. You're just gonna walk into my room. I hate how you assume there will always be a place for you by my side, day or night. You know that it's killing me. Why do you always leave? It's not right. We don't fight, but I know
ल बाइक कस्तो बनाएको रहेछ भन्ने कुरो तपाईँले देखिहाल्नु भयो होइन। ल 2 वर्ष चढेको बाइक यार होइन, कस्तो फ्रेस छ क्या। ल हेर्नु न, त्यही भएर उताउलो पाराले चलाइँदैन, आफ्नो बाइक हो, माया लाग्छ है, जतिखेर पुसिरहन मन लाग्छ।
pain. Your secrets to my grave, 'cause you are the only one.
यता मासतिर भनेको चाहिँ तपाईँले अब बल्खु, यो मासतिर बल्खु हो है। सर्लक्क म यताबाट आएँ, त्यसपछिबाट यो पारिपट्टि अब देखेको ठुलो मेन रोड के हो यता मासतिर सबै किर्तिपुर हो यो मासतिर होइन, यता मासतिर सबै किर्तिपुर हो। अनि त्यस के भइरहेछ यार, मेरो घाँटीमा सासै अड्किरहेछ त, के हो यो आवाजै अड्किरहेछ त। ल केही छैन। अनि यहाँबाट चाहिँ यता मासतिर किर्तिपुर भइहाल्यो, यहाँबाट किर्तिपुर अब यो मेन बाटो हुँदै दक्षिणकाली हेटौँडा जाने बाटो है यो। ल कस्तो छ
वाह क्या सीन है, वाह क्या सीन है।
सर्लक्क न, अब क्यामेरा खस्यो भने सत्तपुत्लो गयो। ओके सो अल राइट। अनि तपाईँलाई यहाँको कस्तो लाग्यो वातावरण होइन? यतिरको वातावरण भन्दा भन्दा उताबाट पानीले घेरेर आइसक्यो, यताबाट पानीले घेरेर आइसकेको छ होइन। अब मलाई भेट्न सक्छ। हाम्रो इक्जाम सेन्टर चाहिँ यो माथिपट्टि हो होइन। अब यताबाट यस्तो गरेर माथिबाट यस्तो पनि जान सकिन्छ, यहाँबाट पनि जान सकिन्छ। यहाँबाट कति छ बाटो होइन। म उता परको माथिको हाइवेबाट ठुलो बाटोबाट सरर लान्छु, अर्कोचोटि फर्किँदा यताबाट गएर बल्खुबाट ऊ त्यो माथि हाउसिङको साइडबाट सरर म तपाईँलाई त्यो बाटो देखाउँछु है। अनि फेरि हाम्रो टु बी कन्टिन्यू है त। ल अल राइट, अब हामी फेरि इक्जाम सेन्टरसम्म जाउँ। अब चाहिँ यहाँबाट चाहिँ हामी ट्याक्क लाएर चाहिँ मेन रोडमा ठ्याक्क भेटिन्छ। आइया ल हामी यहाँबाट लाग्नुपर्ने हुन्छ लेफ्टपट्टि है। आमामा विद्यार्थीहरू के हो टनाटन छ नि त यहाँ। ल यहाँबाट फेरि झक्कास बाटो छ के, कस्तो नकुदाउँ भने नि कस्तो कुदाउन मन लाग्ने बाटो छ कि यहाँनिर है, बबालै बाटो छ कि यहाँनिर चाहिँ। तर कुदाउँदिनँ किनभने मलाई त्यस्तो हतार छैन। अहिले चाहिँ हाम्रो स्टुडियोको घडीमा मध्याह्नको 12 बजेर 22 मिनट गइसकेको छ है त। ल पानी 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 पानी, यो हान्यो पानीले, लु अब सक्ने भयो पानीले। लु हेरेर तनाव बनाइहाल्यो नि यार यो पानीले।
त्यो सिरसिर पर्या हो, त्यस्तो विधि ठुलो पर्या पनि होइन, अनि सिरसिर पर्या हो। अहिले हामी किर्तिपुरतिर सर र चल्दैछौँ है गाइज, किर्तिपुरतिर। दामी भ्लग कतिको मजा आयो आएन होइन, comment down below guys, comment down below. तपाईँहरूको माया यसो प्रतिक्रियाहरू एकदम धेरै कम भइरहेको छ होइन। अनि मैले भ्लग पनि अलिकति कमै गरिरहेको थिएँ, किनभने भ्लग कन्टिन्यू गरिरहन पाएको थिइनँ, अनि त्यो भएर पनि होला अडियन्सहरू यता दायाँ बायाँ भड्किनु भएको होइन। नजानुहोस् है, कहीँ अन्यत्र नजानुहोस् है, जिन्दगीको यात्रा एकदम लामो छ होइन। तपाईँहरूसँगको सहकार्य मेरो एकदम लामो छ, प्रयासहरू जारी छन् होइन। अझै जिन्दगीमा अझै पनि कति कुराहरू गरौँला भन्ने छ, तपाईँलाई साथ लिएर जाउँला भन्ने छ, कतिवटा गन्तव्यहरूमा चाहिँ तपाईँलाई देखाउँला भन्ने छ होइन। सो त्यही नै हो। अनि त्यही भएर चाहिँ यसो कमेन्ट डाउन बिलो, सक्दो कमेन्ट गरौँ कस्तो लाग्यो तपाईँलाई। अनि नेपालको विकास हुनुमा चाहिँ के के रहेछ सुधार्नुपर्ने पक्षहरू। अब नेपालको विकासहरू पनि भइरहेको छ ठाउँ ठाउँमा। अब उता सिन्धुलीको डाइभर्सनहरू बन्दैछ होइन। अब यता थानकोटको चाहिँ तपाईँको चाहिँ अन्डरग्राउन्ड चाहिँ बनिसक्यो, अब उद्घाटन पनि भइसक्यो, अब त्यो रोड सञ्चालनमा आउन मात्र बाँकी छ होइन, त्यस्तो छ। अनि सबै नेपालमा बिस्तारै बिस्तारै बन्दैछन्, ठुला ठुला प्रोजेक्टहरू पनि बन्दैछन् होइन। अब उहाँ दैलेखमा चाहिँ तपाईँको चाहिँ अब मिथेन ग्यासको चाहिँ पुरै भण्डारै पाइयो होइन। अब छ नि यार विकास होइन, गर्न सके त के के छ के के छ है। ल अल राइट, अब म इक्जाम सेन्टरमा आइपुगेँ है। अनि यहाँबाट चाहिँ अब यतापट्टि छिर्नुपर्ने हुन्छ। ल I I I I I फेरि ठोकेला। ल झन्नै झोला लगेको, बरु झोला छोडिदिए भए हुन्थ्यो, झन्नै झोला लगिदियो यार, मान्छे झन्नै लडायो यार। ल अहिले हामी इक्जाम सेन्टरतिर आइपुगिसक्यौँ है। बाइक राख्ने ठाउँ कहीँ छैन यार, आमामा पल्लै छ पुऱ्याइदिने क्या हो यार। यहाँनिर राख्दा के होला, बाइक ठाउँ त छैन, मिलाएर राखिदिनु पर्ला जस्तो छ। यता छेउतिर चेपेर अलिकति लडाइदियो भने तनाव छ यार यहाँबाट फेरि। ल अल राइट,
ए म त नचिनिरहेको
आमा ल नमस्ते नमस्ते।
दाइ, मैले
ल अल राइट, फाइनली मेरो बहिनीहरू दुईजना, हाम्रो कृष्णजी, ओहो हाम्रो सुरेन्द्र, के छ हेलो।
अनि आज हामीले बवाल गफ दिनुपर्छ पपुलेसन आज
उनीहरूको पपुलेसन, मेरो चाहिँ फेडरालिजम, मलाई चाहिँ गाह्रो छ आज।
तर आज हामीले बवाल एक्जाम हाल्नु कस्तो गफ हान्नुपर्छ पुरा।
ल ठिक छ ल।
3 hours later.
Okay, so finally exam बबाल अनि दामी भयो है। इक्जाम हलबाट निस्किँदाखेरि चाहिँ एकदम पानी परिरहेको रहेछ। बाटोको भ्लग चाहिँ मैले कन्टिन्यू गर्न पाउँदिनँ होइन, अब जे भए पनि। अनि मैले चाहिँ अब तपाईँलाई एउटा सानो सरप्राइज दिनु लागेको। सरप्राइज के हो भन्दाखेरि चाहिँ हाम्रो नेपालको चाहिँ एकदम चर्चित अनि प्रतिष्ठित गायिका रचना रिमाल, जो चाहिँ हाम्रो ब्याचमेट हुनुहुन्छ। अनि हामीले चाहिँ विगत 3 सालदेखि चाहिँ एउटा म्युजिक सम्बन्धी सहकार्यहरू चाहिँ हामीले धेरै गर्दै गर्दै यो ठाउँसम्म आइपुग्यौँ। र आज इक्जामको लास्ट दिनमा चाहिँ उनले कस्तो गरिन् के गरिन् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। मैले अहिले भर्खर फोन गरेको थिएँ रचनालाई, अनि रचनाले चाहिँ मलाई अब एकछिन भेटाउन त दाइ भन्ने कुराहरू भएको छ। त्यसको सन्दर्भमा चाहिँ म सानो एउटा केही क्लिप बनाउँदैछु, हेर्नु है त, भिडियो कन्टिन्यू गरौँ। क्यान्टिनमा छिन्दै है त। ल म चाहिँ यता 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 त खोजिरहेको के छ खबर? राम्रै छ? मैले भित्र यादै गरिनँ त्यति।
ठिक छ दादा, किन भिज्नु भएको?
ठिक छ, सन्चै छौ? त्यतिकै अब यहाँ बाहिर पानी परिरहेको छ, यताउता गर्दा। के छ नि अरू सबै ठिक छ? कस्तो भयो इक्जाम? राम्रो
एक्जाम एकदम राम्रो भयो, राम्रो भयो।
हो?
खै के भयो, क्वेसन बुझेँ, एन्सर लेखेँ, त्यही हो।
अँ
भन्नाले पढेरै आएको भन्ने त थिएन, तर होइन पढ्न त पढेको हो, तर लेख्ने बेलामा आउँदैन क्या, जे पढ्यो त्यही चाहिँ आउँदैन, अनि बनाएर लेखेँ।
हेर, हाम्रो नेपालको चर्चित गायिका, नेपाली गीत सङ्गीतलाई चाहिँ एकदम माया गर्ने बहिनी। के छ बहिनी, सन्चै हुनुहुन्छ नि?
ठिक छ, राम्रो खिच्नु है।
कस्तो भयो तपाईँको इक्जाम?
एक्जाम ठिकै भयो, राम्रै भयो,
हो, राम्रो भयो। अगाडिको इक्जामहरू कस्ता भए?
अगाडिको पनि राम्रो भयो सबै।
ओके। अनि
यसपालि बिरामी भएँ अलि, त्यही भएर त्यति धेरै पढ्न पाइनँ। अलि अगाडिबाट पढ्थेँ अघिल्लो दिनमा मात्रै पढेँ यसपालि चाहिँ, तर नि राम्रो भयो।
बिरामी भएर पनि जो तपाईँले गर्नुभएको यो अध्ययन होइन, त्यसको लागि चाहिँ तपाईँको चाहिँ उज्जवल भविष्यको कामना। अनि मैले कता कति चाहिँ तपाईँ उता युरोपतिर जाँदै हुनुहुन्छ अरे भन्ने पनि मैले कता सुनेको छु होइन, के हो अलिकति बताइदिनु न।
युरोप चाहिँ अब यही साउन महिनामा जाने हो, अगस्तको फर्स्ट विकबाट उता प्रोग्राम छ, एक महिनासम्म हुन्छ।
हजुर
त्योभन्दा अगाडि चाहिँ म युके जाँदैछु।
हजुर,
त्यही छ, जे होस् तिज विशेष कार्यक्रममा चाहिँ जाँदैछु।
हो। ए तपाईँको यो साङ्गीतिक कार्यक्रम हो जस, ल तपाईँको साङ्गीतिक कार्यक्रम एकदम राम्रो भव्य सभ्य भइदियोस् होइन, त्यसको लागि चाहिँ अब अग्रिम शुभकामना। र
त्यहाँ क्यामेरामा राम्रो आउनु पऱ्यो है दादा, तपाईँ यस्तो बाउने।
ए तपाईँको यस्तै आगामी दिनहरूमा चाहिँ नेपाली कला, नेपाली गीत सङ्गीतमा चाहिँ हामीले यसरी तपाईँको आवाज सुनिरहन पाऊँ होइन, त्यही भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद है त।
दही चिउरा खाने दिनको शुभकामना।
ल ओके, सो अल राइट। अनि बहिनीसँग भेट भयो, एउटा फोटो खिचौँ है, एउटा फोटो खिचौँ है।
भएन दाइ, त्यो चस्मा त साँच्ची भनेको।
कस्तो देख्यो होला है मलाई त, चस्मामा के धमिलो आइरहेछ आयो।
भिडियो भइरहेको छ, भिडियो काट्नु भएन।
भिडियोबाट भिडियो बनाऊ, अझ फोटो बनाइदिउँ त ल एउटा। बहिनी thank you so much, bye bye है। ल हाम्रो रचना बहिनीसँग कुरा भयो, एकदम नर्भस म है, किनभने अब त्यसरी एकदम लेजेन्डहरूसँग बोलेको पनि छैन होइन। बहिनी हो, अब सँगै सहकार्य गरेको, सँगै पढेको बहिनी हो होइन, तर पनि डर चाहिँ लाग्दो रहेछ कि इन्टरभ्यू क्यामेरा भनिसकेपछि अलिकति डर चाहिँ लाग्दो रहेछ होइन। सो त्यही नै हो। अब भ्लग चाहिँ मैले पानी परेको भएर उता बाटोको कन्टिन्यू गर्न पाइनँ, बाटोको कन्टिन्यू दिन्छु तपाईँहरूलाई भनेको थिएँ होइन। सो I'm so sorry भन्नुपर्छ। अनि हामी चाहिँ अब बिस्तारै अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिलेलाई चाहिँ बाई बाई, टेक केयर।